आधुनिक नेपाली सेनाका संगठक एवं राष्ट्र निर्माता श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको सेना सम्बन्धी एउटा टिप्पणी सिपाही भन्याका तिखारी राख्न्या हुन् सदैव सार्थक रहने टिप्पणी हो। सुम्पिएको जिम्मेवारी सम्हाल्न हर क्षण तयार रहनुपर्ने सिपाहीहरूलाई शारीरिक र मानसिक रूपमा सक्षम बनाइराख्नुपर्छ। तालिम र अन्य क्रियाकलापहरूले सिपाहीहरूलाई सक्षम र तयार बनाइराख्न मद्दत त पुग्छ, तर यी सबैका लागि हरेक जवान स्वस्थ रहनु जरुरी हुन्छ। नेपाली सेनामा कार्यरत सकल दर्जा एवं पूर्व सैनिक र सम्बन्धितहरूमा आश्रित परिवारजनको स्वास्थ्य उपचारको लागि के कस्तो व्यवस्था छ? नेपाली सेनाको स्वास्थ्य उपचार सुविधाबाट सर्वसाधारणलाई कस्तो सहयोग पुगिरहेको छ? आज हामी यसै विषयमा आधारित कार्यक्रम प्रस्तुत गर्दैछौँ। नेपाली सेनामा स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिइएको छ। समग्र फौजको स्वास्थ्य र सरसफाईको सुनिश्चितताको लागि सैनिक स्वास्थ्य महानिर्देशनालयको व्यवस्था रहेको छ। यस अन्तर्गत विभिन्न तहका अस्पताल सञ्चालनमा रहेका छन् भने नेपाली सेनाका सबै निकायहरूमा सैनिक चिकित्सक लगायत दक्ष स्वास्थ्यकर्मीहरू रहेका छन्। नेपालको सैनिक स्वास्थ्य सेवाको इतिहासमा सबैभन्दा पुरानो संस्थाको रूपमा श्री त्रिभुवनचन्द्र मिलिटरी अस्पताल विक्रम सम्वत 1982 सालमा काठमाडौँको महाङ्काल स्थानमा स्थापना भएको थियो।
महाङ्काल स्थित यो TCMH भन्छ हामी, त्रिभुवन चन्द्र मिलिट्री अस्पताल चाहिँ पहिले 1982मा स्थापना भई झन्डै 100 वर्ष पुरा गरिसकेको इतिहास छ। आधुनिकरणको सिलसिलामा श्री वीरेन्द्र अस्पताल स्थापना भएदेखि स्थानान्तरण भई छाउनीमा गएर सेवा प्रदान गर्दै आइरहेको थियो र छ। त्यसपछि महाङ्कालमा विभिन्न अरू अन्य युनिटहरू बस्दै पछि गएर महाङ्काल छेदविच्छेद भइसकेपछि चाहिँ त्यो ठाउँमा पुनर्निर्माण गरी हालको अवस्थामा केही भाग चाहिँ मेडिकल कोर अन्तर्गतको डेन्टल विभाग झन्डै पूर्ण रूपमै भन्नु पर्छ सरेको छ। त्यहाँ अन्य पोलिक्लिनिकको रूपमा बाल ओपिडी, पिडियाट्रिक्स, त्यस्तै गरी प्याथोलोजी, एक्सरे र फार्मेसी अनि फिजियोथेरापी पनि त्यहाँबाट सेवा प्रदान गर्ने भन्ने निर्णय भएकोले त्यहाँ अहिले महाङ्काल चाहिँ त्यो अवस्थामा चाहिँ हामीले सेवा प्रदान गर्ने भनी काम सुरु गरेका छौँ।
विक्रम सम्वत 2045 सालमा काठमाडौँको छाउनीमा श्री वीरेन्द्र अस्पतालको स्थापना भई सञ्चालनमा आए पश्चात विक्रम सम्वत 2066 सालसम्म महाङ्काल स्थित त्रिभुवन चन्द्र मिलिटरी अस्पताल भवनबाट सैनिक कल्याणकारी कोषले आफ्ना हिताधिकारीहरूलाई औषधोपचार सुविधा प्रदान गर्दै आएको थियो। तत्पश्चात उक्त स्थानमा नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान अन्तर्गतको नर्सिङ महाविद्यालय स्थापना भई सञ्चालनमा आएकोमा विक्रम सम्वत 2075 श्रावण 18 गते श्री त्रिभुवन चन्द्र मिलिटरी अस्पतालको पुनर्निर्माण प्रक्रिया सम्पन्न भएको छ।
पुरानो जुन त्रिचन्द्र मिलिट्री हस्पिटलको भाग थियो, त्यो भागमा स्वास्थ्य सेवा सञ्चालन गर्ने जुन हाम्रो योजना बमोजिम त्यहाँ स्वास्थ्य सेवाको सञ्चालन सुरु भइसकेको छ भने बाँकी रहेको भाग त्यहाँबाट उपलब्ध हुने रकम यही स्वास्थ्य सेवाकै लागि थप विस्तार गर्न र थप विकेन्द्रीकृत गर्नलाई भविष्यमा निर्माण हुँदै जाने यो जुन विभिन्न प्रदेशमा भविष्यमा निर्माण हुँदै जाने हस्पिटलहरूमा चाहिँ खर्च गर्ने हामीले योजना राखेका छौँ। अब यसरी स्वास्थ्य सेवालाई यो कल्याणकारी कोषले थप विस्तार र विकेन्द्रित गर्दै लैजाने योजना अनुरूप कार्यहरू सञ्चालन भइरहेको छ।
बिरामीको बढ्दो चाप सम्बोधन हुने ढङ्गले अस्पतालको भौतिक सुविधा विस्तार गर्दै लैजाने क्रममा 64 बेडबाट सुरु भएको श्री त्रिभुवन चन्द्र मिलिटरी अस्पताललाई परिमार्जन गर्दै हाल श्री वीरेन्द्र अस्पतालमा एकै समयमा 635 जनासम्म बिरामीहरूलाई बेड भर्ना गरी उपचार गर्न सक्ने क्षमताको विकास भइसकेको छ।
श्री वीरेन्द्र अस्पताल हाल नेपालमा भइरहेको अस्पतालहरूमध्ये एउटा अत्याधुनिक अस्पतालमा गनिन्छ। यसमा हामीले हाल जिओपिडीमा 1000देखि 1200, फ्यामिली ओपिडीमा 1000देखि 1200 बिरामीहरू हेर्ने गरेका छौँ। त्यस्तै 635 शैय्या भएको हाम्रो अस्पतालमा एभरेजमा दिनको 350देखि 400 जना बिरामीहरू भर्ना हुने गरेको छ। हाम्रो हस्पिटलमा वर्ष दिनको बिरामी सङ्ख्या हेर्ने भने लगभग 5 लाख पुग्ने गरेको छ। त्यस्तै बिरामी भर्ना सङ्ख्या 10,000 हुने गरेको छ एभरेजमा।
नेपाली सेनाका सकल दर्जा तथा तिनका आश्रित परिवारहरूलाई समेत स्थानीय तहमा नै स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले विभिन्न फिल्ड एम्बुलेन्स गुल्महरूको सञ्चालन हुँदै आएको छ। स्वास्थ्य उपचार सेवालाई विस्तार गर्दै लैजाने क्रममा पोखरा र इटहरीमा सैनिक अस्पतालको निर्माण कार्य भइरहेको छ भने बाँके जिल्लाको नेपालगञ्जस्थित राझामा नवनिर्मित 50 बेड क्षमताको अस्पताल प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले श्रावण 7 गते उद्घाटन गर्नुभएको छ। उक्त अस्पतालमा जनरल मेडिकल, डेन्टल, प्याथोलोजी र रेडियोलोजी सेवाहरू सञ्चालन गरिनुको साथै एनेस्थेसिया, सर्जरी, अर्थो र प्रसुति सेवा विस्तार गर्दै लैजाने योजना रहेको छ। सैनिक कल्याणकारी कोष मातहत नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानको समेत सञ्चालन भएको छ। काठमाडौँको भण्डारखालमा स्थापना भएको यस संस्थानमा college of medicine, college of nursing, college of medical polytechnic सञ्चालनमा छन्।
संस्थानमा अध्ययन गर्नको लागि यस कोषका हिताधिकारीहरू अथवा सेनासँग आबद्ध व्यक्तिहरूले मात्र नभई निजामतीतर्फ पनि नेपाल सरकारको नीतिअनुसार शिक्षा मन्त्रालयबाट छनौट भई यस संस्थानमा अध्ययन गर्न आउनेहरूलाई जुन 10% छात्रवृत्ति प्रदान गर्ने जुन नीति छ, सो नीति बमोजिम त्यहाँ झन्डै करिब 700 जति डाक्टरहरू उत्पादन भइसकेका छन् र त्यसमा 10% को दरले 70 जनाभन्दा बढी गैर सैनिक व्यक्तिहरूले शुद्ध यस कोषको लगानीमा सञ्चालित उक्त संस्थानबाट निःशुल्क यो एमबिबिएस अध्ययन गर्ने अवसर प्राप्त गरेका छन् र एवं प्रकारले अरू संस्थानहरूमा पनि यसरी थुप्रै सङ्ख्यामा गैर सैनिक व्यक्तिहरू समेत लाभान्वित भइरहेका छन्। यो संस्थानमा कोषको तर्फबाट झन्डै 34% भन्दा बढी व्यक्तिहरू चाहिँ ले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा छात्रवृत्ति प्राप्त गरिरहेका छन्।
नेपाल र नेपाली सेनाको आवश्यकतालाई दृष्टिगत गरी दक्ष स्वास्थ्यकर्मी उत्पादन गर्नुको साथै स्वास्थ्य क्षेत्रमा सर्वसाधारणको समेत सरल र सुलभ पहुँच पुगोस् भन्ने उद्देश्यले सञ्चालन गरिएको यस संस्थानमा नेपाली सेनामा कार्यरत बहालवाला तथा भूतपूर्व सैनिक एवं सर्वसाधारण लाभान्वित हुने गरी कल्याणकारी कोष मार्फत आधुनिक र गुणस्तरीय शिक्षा दिइरहेको नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानको बारेमा सैनिक स्वास्थ्य महानिर्देशक उपरथी डाक्टर श्री शशि राई।
कलेज अफ मेडिसिनबाट दुईवटा ब्याच एमबिबिएस डाक्टर्सहरू उत्तीर्ण भएर आफ्नो कार्य सञ्चालन गर्नेतिर लागिसकेका छन् भने सोही अनुरूप नर्सिङ क्षेत्रमा PCL nursing, bachelor nursing, BSc nursing सुरु भएको छ। त्यस्तै कलेज अफ पोलिटेक्निकमा रेडियोग्राफी, फार्मेसी, फिजियोथेरापीमा अध्ययन चालु छ। यसै सत्रदेखि विभिन्न 16 विधामा नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान अन्तर्गत श्री वीरेन्द्र अस्पतालमा मास्टर्स ट्रेनिङ सञ्चालन भएको छ, जसमा 46 जना विद्यार्थीहरू सम्मिलित छन्।
नेपाली सेनाले सैनिक व्यक्ति र तिनका आश्रित परिवारका साथै सर्वसाधारणको उपचारका लागि श्री वीरेन्द्र अस्पताल प्राङ्गणमा छुट्टै भवनको व्यवस्था गरेको छ। बेला बेलामा सर्वसाधारण जनताको उपचारका लागि देशका विभिन्न स्थानहरूमा स्वास्थ्य शिविरहरूको साथै मोबाइल अस्पतालको माध्यमबाट समेत उपचार सेवा प्रदान गर्दै आएको छ। यसबाट सैनिक परिवार तथा सर्वसाधारणहरू भारी मात्रामा लाभान्वित भएका छन्। यसका साथै हरेक वर्ष आयोजना गरिने भूतपूर्व सैनिक सम्मेलनको समयमा समेत स्वास्थ्य शिविरहरू सञ्चालन हुँदै आएको छ। विभिन्न मित्र राष्ट्रहरूका सेनासँगको सहकार्यमा पनि स्वास्थ्य शिविरहरू सञ्चालन हुने गरेका छन्। गोर्खा जिल्लामा सञ्चालन भएको प्यासिफिक एन्जल यस्तै सहकार्यको नमुना हो। नेपाली सेनाका विभिन्न युनिटहरूले तराईका विभिन्न स्थानहरूमा स्थापित सर्पदंश केन्द्रहरूको सञ्चालनमा सहयोग पुर्याउँदै आएका छन्। विभिन्न दुर्घटना महामारीमा होस् या विपदको समयमा नै किन नहोस्, नेपाली सेनाले सर्वसाधारण जनताको उपचारको लागि यथाशक्य सहयोग पुर्याइरहेको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ विभिन्न द्वन्द्वग्रस्त मुलुकहरूमा खटिँदा समेत नेपाली सेनाका स्वास्थ्यकर्मीहरूले त्यहाँका जनताहरूको उपचारार्थ सहयोग गर्ने गरेका छन्। नेपाली सेनामा रहँदा स्वास्थ्य सम्बन्धी तालिम प्राप्त जनशक्तिले अवकाशपछि पनि देशका विभिन्न स्थानमा स्वास्थ्य क्षेत्रमा योगदान पुर्याउँदै आएका छन्। बहालवाला सैनिक, भूतपूर्व सैनिक तथा तिनका आश्रित परिवारलाई अझै सुलभ, गुणस्तरीय र प्रभावकारी रूपमा सेवा प्रदान गर्ने उद्देश्यले नेपाली सेनाले थप अस्पतालहरू सञ्चालनमा ल्याएको छ। नेपालगञ्जमा सैनिक अस्पतालको स्थापना एवं काठमाडौँ महाङ्काल स्थानमा त्रिभुवनचन्द्र मिलिटरी अस्पतालको पुनः सञ्चालन नेपाली सेनामा कार्यरत सकल दर्जा, अवकाशप्राप्त सैनिक र तिनका परिवारको लागि ठूलो खुसीको खबर हो। देशका अन्य भागमा निर्माणको क्रममा रहेका सैनिक अस्पतालहरू सञ्चालनमा आए पश्चात कल्याणकारी गतिविधिको विस्तार एवं विकेन्द्रीकरणमा ठूलो उपलब्धि हुनेछ।